महानगरीय प्रहरी परिसर काठमाडौँले समाजको शान्ति सुरक्षा र अमन चयन कायम राख्न आवश्यक सहयोग गर्न नागरिक समाजका अगुवाहरूलाई आग्रह गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार लामाले समाजको शान्ति सुरक्षालाई कायम राख्न आवश्यक सहयोग गर्न नागरिक समाजका अगुवाहरूलाई आग्रह गर्नुभएको हो। शनिबार काठमाडौँको नयाँ बानेश्वरमा आयोजित शान्ति सुरक्षा सम्बन्धी नागरिक सुनुवाई कार्यक्रममा बोल्दै उहाँले नागरिक समाजको सक्रियतामा समाजलाई शान्त र सुरक्षित बनाउने गरी अघि बढ्न प्रहरीलाई बाध्य बनाउने पनि स्मरण गराउनुभयो। प्रहरी वरिष्ठ उपरीक्षक लामाले सुरक्षाको दृष्टिले चुनौतीपूर्ण रहेको काठमाडौँमा शान्ति सुरक्षा कायम गर्न प्रतिबद्ध भएर लागिपर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
यहाँको लागि काम गर्छौँ, तर यहाँहरू सक्रिय नभइदिएको अवस्थामा कतिपय स्थानहरूमा रहेका कमान्डरहरूले केही पनि काम नगरेर गएको छ। त्यसरी बस्दा त्यो प्रहरी कमान्डर त केही हुने होइन, तर यहाँहरूले सक्रियता देखाउनु भयो भने ऊ बाध्य भएर त्यो काम गर्नुपर्छ, काम गर्न अग्रसर हुन्छ र त्यसको प्रतिफल हामीले नै पाउँछौँ। नत्र उसले आफ्नो कार्यकाल सिद्धाएर जान्छ, उसलाई कुनै कारवाही पनि हुँदैन, ऊ काम सिद्धाएर जान्छन्। त्यस कारणले यहाँहरूको सक्रियता, यहाँहरूको क्रियाशीलता र यहाँहरूको सहकार्यले नै त्यो समाजमा प्रहरी, त्यो समाजको शान्ति सुरक्षा अमन चयन कायम गर्न राख्ने जिम्मेवारी लिएका तत्कालीन प्रहरी प्रमुख लगायतका प्रहरीहरूले काम गर्ने हो। त्यो सन्दर्भमा यहाँ आएको यहाँको गुनासाहरू, यहाँको अभिव्यक्तिहरूले मलाई अत्यन्तै खुसी तुल्याएको छ कि मेरो मातहत रहेको प्रहरी वृत्त बानेश्वरका कमान्डरले यहाँसँगको सहकार्यमा राम्रो कामको सुरुवात गरेको छ।
प्रहरी वरिष्ठ उपरीक्षक लामाले काठमाडौँको शान्ति सुरक्षा कायम राख्ने जिम्मेवारी आफूले इमान्दारिताका साथ पूरा गर्ने सङ्कल्प पनि गर्नुभयो। कार्यक्रममा नागरिक समाजका अगुवाहरूले चोरी, लुटपाट लगायतका घटना हुन नदिने गरी आवश्यक सुरक्षाको व्यवस्था गर्न प्रहरीको गम्भीर ध्यानाकर्षण गराएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्र निर्माणका लागि शैक्षिक जनशक्तिको भरपूर उपयोग गर्न सरकारलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले सन् 2022 भित्र मुलुकलाई विकासशील राष्ट्र र सन् 2030 भित्र मध्यम आय भएको मुलुक बनाउने राष्ट्रिय लक्ष्यलाई पूरा गर्न राज्यका सबै निकायलाई सक्रिय हुन पनि आह्वान गर्नुभयो। 39औं राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसर पारेर शनिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक समारोहलाई सम्बोधन गर्दै उहाँले आधारभूत शिक्षालाई अनिवार्य, माध्यमिक शिक्षालाई निशुल्क र उच्च शिक्षालाई सर्वसुलभ बनाएर जीवन उपयोगी शिक्षाको उचित प्रबन्ध गर्न ढिलाइ गर्न नहुनेमा पनि जोड दिनुभयो।
नेपालको संविधानले व्याख्या गरे अनुसार तिनै तहको निर्वाचन सम्पन्न भई मुलुक दिगो शान्ति, स्थिरता र विकासको पथमा अग्रसर बनेको छ। सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्न सबै तहका सरकारहरू समन्वय र सहकार्यको दिशामा अग्रसर बनेका छन्। सन् 2020 सम्ममा नेपाललाई विकासशील राष्ट्रको रूपमा स्तरोन्नति गर्ने, सन् 2022 सम्ममा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा अगाडि बढाउने र सन् 2030 सम्ममा मध्यम आय भएको मुलुकको स्तरमा रूपान्तरण गर्ने हाम्रो राष्ट्रिय लक्ष्य रहेको छ। यस सामूहिक राष्ट्रिय दायित्वलाई पूरा गर्न राज्यका सम्पूर्ण निकायहरू क्रियाशील हुन म हार्दिक आह्वान पनि गर्दछु। नेपालको संविधानले शिक्षालाई नागरिकको मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। यस संवैधानिक प्रावधानलाई मध्यनजर राखेर आधारभूत शिक्षालाई अनिवार्य र माध्यमिक शिक्षालाई निशुल्क गर्ने सङ्कल्पलाई पूरा गर्न अब हामी सबै प्रतिबद्ध हुनुपर्दछ।
राष्ट्रपति भण्डारीले शिक्षाको गुणस्तरमा सुधार ल्याउन समाजका हरेक तहले दह्रो अठोट, समन्वय र निरन्तर प्रयत्न गर्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। उहाँले श्रम बजारमा बिकाउ हुने गरी उच्च शैक्षिक जनशक्ति निर्माणका लागि प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड दिन पनि सम्बद्ध सबै पक्षसँग आग्रह गर्नुभयो।
समाजका हरेक तहको दह्रो अठोट, समन्वय र निरन्तर प्रयत्नबाट त्यो सम्भव हुन्छ भन्ने मलाई लाग्दछ। वर्तमान श्रम बजारको आवश्यकता र माग अनुरूप सिपयुक्त जनशक्ति तयार पार्ने गरी माध्यमिक शिक्षाको पुनर्संरचना गर्ने तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका कार्यक्रमहरूमा सुधार गर्ने विषयलाई हामीले प्राथमिकतामा पार्नुपर्दछ।
समग्र उच्च शिक्षा प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाउँदै अनुसन्धानमा आधारित उच्च शैक्षिक जनशक्ति तयार गर्नेतर्फ हाम्रा प्रयत्नहरू लक्षित हुनुपर्दछ। अथक परिश्रम, लगनशीलता र प्रतिबद्धताले आफ्नो प्रतिभालाई उजागर गरी सर्वोत्कृष्ट नतिजा हासिल गर्न र पदक तथा प्रशंसा पत्रबाट विभूषित हुन सफल हाम्रा छात्र छात्राहरू तथा उच्च तहको अनुसन्धानसहित विद्या वारिधि हासिल गरी विभूषण प्राप्त गर्ने विद्वान विदुषीहरूमा म पुनः हार्दिक बधाई दिन चाहन्छु। तपाईहरूले प्राप्त गर्नुभएको उच्च तहको ज्ञान र सिप उपयोग भई देश निर्माण कार्यमा अधिकतम सदुपयोग हुन सकोस्।
समारोहमा राष्ट्रपति भण्डारीले विद्यावारिधि गरेका विद्यार्थीहरूलाई नेपाल विद्याभूषण पद र उच्च शिक्षा हासिल गरेका छात्राहरूलाई नेपाल छात्र विद्या पदकद्वारा विभूषित गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल तत्काल हेरफेर हुने सम्भावना नरहेको स्पष्ट पार्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकारलाई अस्थिर बनाउन मन्त्रीमण्डल हेरफेरको हल्ला चलाइएको भन्दै त्यसको पछि नलाग्न मन्त्रीहरूलाई सचेत पनि गराउनुभयो। जिल्ला समन्वय समिति महासंघ नेपालको प्रथम राष्ट्रिय भेलालाई शनिबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले मन्त्रीहरूले राम्रो काम गरिरहेको उल्लेख गर्दै हटाउनु पर्ने आवश्यकता नै नरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले स्पष्ट सोचका साथ मुलुकको समृद्धिका लागि काम गरिरहेको दावी पनि गर्नुभयो। उहाँले रोजगारीको आकर्षक अवसर सिर्जना हुने गरी सरकारले विकासको नयाँ मोडलको कामलाई अघि बढाइएको पनि बताउनुभयो।
अस्थिरता फिजाउने अनेक चर्चा छ, अहिले एउटा चलिरहेको छ फेरि मन्त्री परिषद तुरन्त मन्त्रीहरू निकालिँदैछ भनेर एकपल्ट मन्त्रीजीहरू यसो मुस्कुराइदिनुहोस् न, केही हुनेवाला छैन। मन्त्री राम्ररी काम गर्नुभएको छ मन्त्रीहरूले। यहाँ त अलिक चर्को घाम लाग्यो भदौको महिना छ, के भएको यो सरकार यस्तो चर्को घाम भनेको छ नि, मुर्को उठाइदिनु। पानी पर्छ अलिकति असारमा, के भएको यो सरकार हिलाम्ने बनायो, पानी परेर खत्तम भयो। यस्ता कुराहरूको पछाडि लाग्ने आवश्यकता छैन। हामी राष्ट्र निर्माणको एउटा सङ्कल्पमा छौँ, एउटा महाअभियानमा छौँ। म साथीहरूलाई भन्न चाहन्छु, यो देश अब खालि वैदेशिक रोजगारीका पछाडि कुद्ने देश, हाम्रा युवाहरू असुरक्षित, अमर्यादित ढङ्गका ठगीमा परेर त्यसरी विदेश जानुपर्ने स्थिति त्यो कायम राखिरहन सकिँदैन। त्यसको उपाय जान नदिएर रोकेर हुँदैन। त्यसको उपाय यहाँ रोजगारीका अवसर र आकर्षक अवसरहरू सिर्जना गर्नुपर्छ। त्यसका निम्ति हामीले विकासका काम र विकासका नयाँ मोडल अगाडि सार्नुपर्छ, ल्याउनुपर्छ। त्यो हामी गरिराखेका छौँ।
प्रधानमन्त्री ओलीले 6 महिनाभित्र काठमाडौँको सडक धुलो रहित हुने र मेलम्चीको खानेपानी र ढलको पनि उचित व्यवस्था गर्ने घोषणा गर्नुभयो। मेलम्चीको पानी ल्याउनु परेकाले केही समय अझै काठमाडौँको सडक धुलाम्य हुने अवस्था रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले 2 वर्षभित्र काठमाडौँको सबै सडक पिच हुने दावी गर्दै सरकारलाई असफल पार्ने प्रयास नगर्न विरोधीहरूलाई आग्रह गर्नुभयो।
अलिकति केही समय लाग्छ, बाटा हिलाम्य हुने, पाइप भत्क्या पाइप, पुराना पाइप, नमिलेका पाइप, त्यो सबै फेरि च्याल्दा हुन्छ। अनि त्यसलाई बनाउनुपर्छ, फेरि 2-3 महिना लाग्छ बनाउन। अनि त्यसमाथि बल्ल पुरेर पिच गर्दाखेरि, तर पहिले धारे हात लाएर सरापिराखेका हुन्छन्, 6 महिना पछाडि पानी पनि खान पाइयो, ढल पनि ठिक छ, बाटा पनि पिच छन् भनेपछि 6 महिनापछि यिनका घाँटी पनि सुकिसक्छन् गराउँदा गराउँदा बाटो बनिसकेपछि मुद्दा सिद्धिन्छ। त्यस कारण यस्तोमा कुनै हडबडाउनु पर्ने केही आवश्यकता छैन। हामी इमान्दारिताका साथ काम गर्छौँ, साँचो बोलेर काम गर्छौँ, सही कुरा गरेर काम गर्छौँ, छलछामका कुरा गर्दैनौँ। पानी ल्याउनै पर्यो, पानी ल्याउँदा थोत्रा पाइप राखेका ठाउँमा नयाँ यो पाइपहरूको अभ्यास नभएको नेपालमा पाइप गाड्न बाटा भत्काउनै पर्यो। बाटो भत्काएपछि धुलो नउडेर के हुन्छ? बाटा भत्काएपछि धुलो उड्छ, माटो खनेपछि हिलो भइहाल्छ पानी परेपछि। यो त अहिले केही महिना त अरू हुनेवाला छ, यो बनाउनु त पर्यो, बनाउने बित्तिकै यस्तो अलिकति हुन्छ। तर मैले भनेको छु 2 वर्षभित्र काठमाडौँका बाटा पक्की गरिसकिन्छ, पिच भइसक्छ।
यत्रो वर्षदेखि नेपालीहरू सास फेर्न नहुने गरेको हिलो र धुलोमा बसे, अब 6 महिनापछि हिलो र धुलो अन्त्य हुन्छ।
प्रधानमन्त्री ओलीले चीनसँग पारवहनका लागि प्रोटोकल सम्झौता गरेर नेपालले असाधारण उपलब्धि हासिल गरेको पनि स्मरण गराउनुभयो। उहाँले आफू प्रधानमन्त्री भएपछि भारतसँगको सम्बन्धमा पनि सुधार आएको उल्लेख गर्दै अब चाँडै कोशी र गण्डकी नदीमा पानी जहाज चलाउन सर्वेक्षणको काम सुरु गर्ने योजना पनि अघि सार्नुभयो।
बिहानको 2 बजेसम्म कुराकानी गरेर 2 बज्दा चीन र नेपालका बीचमा प्रोटोकल सम्बन्धी वार्ता सहमतिमा टुङ्गियो र नेपालले चाहिए जति बन्दरगाह, चाहिए जति बाटा, चाहिए जति नाका पाउने भएको छ। असाधारण खुसीको कुरा हो। हामी भर्खरै हामीले बिमस्टेक अत्यन्तै भव्यताका साथ त्रुटिरहित सम्पन्न गर्यौँ। नेपालको छिमेक सम्बन्धलाई भारतसँगको बिग्रिएको सम्बन्ध म यहाँहरूलाई सम्झाउन चाहन्छु। अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा 3 हप्तादेखि नाकाबन्दी लागेको थियो। नाकाबन्दीको बिचमा म प्रधानमन्त्री भएको थिएँ। ग्यास पाइँदैन थियो, डिजेल पाइँदैन थियो। म प्रधानमन्त्री भएर शपथ ग्रहण गरेर फर्किँदा कुनै बाटो खाली थिएन। मोटरसाइकलका लाइन क्यु बसेको, कारका लाइन, गाडीहरूका लाइन, 2-3 किलोमिटरका ग्यासका सिलिन्डरका लाइन। म प्रधानमन्त्री हुँदा सिलिन्डरका लाइनहरूका बीचबाट सिंहदरबार पसेको थियो। ती मोटरसाइकलका लाइन, सिलिन्डरका लाइन, ती गाडीका लाइन, त्यो अभावको परिस्थिति केही समयभित्र टुङ्ग्याएर हामी अगाडि बढ्यौँ। म भारत गएँ, चीन गएँ, सम्बन्ध सकारात्मक दिशामा अगाडि बढ्यो र फेरि अहिले म भारत पनि गएँ, भारतका प्रधानमन्त्री पनि आउनुभयो, म फेरि चाइना पनि गएँ। अब चीनका उच्च स्तरका नेताहरू पनि आउनुहोला। सम्बन्धहरू सुदृढ हुँदै गएका छन्।
प्रधानमन्त्री ओलीले नयाँ मुलुकी ऐन कार्यान्वयनमा आएको उल्लेख गर्दै त्यसलाई आवश्यक अनुसार संशोधन गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी र पहिरोको चपेटामा परेको बस्तीको उचित व्यवस्था गर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले 5 वर्षभित्र गरिबी अन्त्य गर्ने घोषणा पनि गर्नुभयो। शनिबार ओली वंश अक्षय कोषले आफ्नै सरकारी निवास बालुवाटारमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले गरिबी अन्त्यका लागि विकास निर्माणको कामलाई तीव्र रूपमा अघि बढाइएको दावी पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले विकास निर्माणको काममा भ्रष्टाचार गर्नेमाथि कडा कारबाही गर्ने चेतावनी पनि दिनुभयो। उहाँले केही स्वार्थी तत्त्वहरूले आफ्नो स्वार्थ सिद्धिका लागि सरकारको विरोध गरिरहेको आरोप पनि लगाउनुभयो।
अब 5 वर्षभित्र नेपाल गरिब बन्न दिइँदैन। नेपाल भोका नाङ्गाको देश यो हुन दिइँदैन। यही बनाउने आँटो भनेर केहीलाई पिर परेको छ। बाजुरामा गएको पहिरो, त्यसबाट भएको क्षति, यतिजना मान्छे मरे, यतिजना यति चौपाया खतम भए, यतिवटा पुल भत्किए, यतिवटा बाटो भत्किए, उहाँहरूले ल्याउनुभयो। त्यो हामी यस्ता समस्याहरूबाट अलिकति सुरक्षित बस्ती कसरी बसाउने जस्ता कुराहरू हामी ध्यान दिँदैछौँ। पुलहरू कसरी राम्रा बनाउने, भ्रष्टाचार नियन्त्रण गरेर बलिया संरचनाहरू तयार गर्ने, ती कामहरू गर्दैछौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरू सबैलाई के भन्न चाहन्छु भने अहिले मैले सरकारको नेतृत्व गरिरहेको छु, जसले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार हुन दिँदैन, भ्रष्टाचार सहँदैन। अब कहीँ कहीँ कसैले लुकेर गऱ्यो भने नदेखिन्जेल गर्ने हो, देखेका बेला त्यसलाई ठेक्लाइहालिन्छ। त्यसकारण भ्रष्टाचार हुन दिँदैन, न्यून हुँदै जान्छ र यसलाई समाप्तै पारिन्छ। भ्रष्टाचारप्रति अत्यन्तै कडा दृष्टिकोण, कडा व्यवहार र विकासको कामलाई तीव्र गतिले अगाडि बढाइन्छ।
प्रधानमन्त्री ओलीले सुशासन र विकासको बाटोबाट मुलुकलाई समृद्ध बनाउन लागि पनि स्पष्ट पार्नुभयो। उहाँले मुलुकको समृद्धिका लागि पूर्वजहरूको ज्ञान सिपको उपयोग गरेर अघि बढ्ने योजना पनि सुनाउनुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीलाई सम्मान पनि गरिएको थियो।
एउटा कविता सिर्जना भएको छ।
अच्युत राज भण्डारी, बाँसुरी वादक रत्न मानन्धर।
अब 5 वर्षभित्र नेपाल गरिब बन्न दिइँदैन। नेपाल भोका नाङ्गाको देश यो हुन दिइँदैन। यही बनाउने आँटो भनेर केहीलाई पिर परेको छ। बाजुरामा गएको पहिरो, त्यसबाट भएको क्षति, यतिजना मान्छे मरे, यतिजना यति चौपाया खतम भए, यतिवटा पुल भत्किए, यतिवटा बाटो भत्किए, उहाँहरूले ल्याउनुभयो। त्यो हामी यस्ता समस्याहरूबाट अलिकति सुरक्षित बस्ती कसरी बसाउने जस्ता कुराहरू हामी ध्यान दिँदैछौँ। पुलहरू कसरी राम्रा बनाउने, भ्रष्टाचार नियन्त्रण गरेर बलिया संरचनाहरू तयार गर्ने, ती कामहरू गर्दैछौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरू सबैलाई के भन्न चाहन्छु भने, अहिले मैले सरकारको नेतृत्व गरिरहेको छु जसले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार हुन दिँदैन, भ्रष्टाचार सहँदैन। अब कहीँ कहीँ कसैले लुकेर गऱ्यो भने नदेखिन्जेल गर्ने हो, देखेका बेला त्यसलाई ठेक्लाइहालिन्छ। त्यसकारण भ्रष्टाचार हुन दिइँदैन, न्यून हुँदै जान्छ र यसलाई समाप्तै पारिन्छ। भ्रष्टाचारप्रति अत्यन्तै कडा दृष्टिकोण, कडा व्यवहार र विकासको कामलाई तीव्र गतिले अगाडि बढाइन्छ।
भण्डारीजीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। गर्दछु र त्यो सम्मान पत्र यता तर्फबाट हस्तान्तरण गरिदिनु हुन, प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। र केशवमणि ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसपछि
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।